मिनी गोसाइकुण्डतर्फ चाहिँ दर्शनलाई अगाडि बढिरहेका छौँ। अहिले होटलबाट एकछिन 10 मिनटको दुरीमा चाहिँ मिनी गोसाइकुण्डमा पुग्न सकिन्छ भनेको छ। गोसाइकुण्ड जान नसक्ने, उकालो हिँड्न नसक्ने भक्तजनहरूको लागि चाहिँ तलै चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ 108 धारा यहाँका समितिले चाहिँ निर्माण गर्न लागिरहेको छ। त्यो दर्शन गर्न हामी जाँदैछौँ। र अहिले हामी आफ्नो मोटरसाइकल स्टार्ट गर्न लागिरहेका छौँ। कता हजुर जाने?
हामी मिनी गोसाइकुण्ड।
हो, के रहेछ त्यहाँ?
ए, 108 धारा बनाउँदैछ अरे। के कसो रहेछ यसो हेर्न जाने।
कति मिनट लाग्दछ त्यहाँ पुग्नलाई?
भन्न त आधा घन्टा भने, यहाँ त आधा घन्टा भने 2-3 घन्टै भनिदिँदो रहेछ।
ए, अहिले चाहिँ हामीहरू चाहिँ गोसाइकुण्ड जान नसक्ने भक्तजनहरूको लागि चाहिँ तल मिनी गोसाइकुण्ड चाहिँ नयाँ बनाउन लागेको रहेछ। त्यहाँ 108 धारा तपाईँको चाहिँ मुक्तिनाथको जस्तो बनाउन लागेको रहेछ, नयाँ बनाउन लागेको रहेछ। र उहाँहरूले चाहिँ यस पुण्य काममा चाहिँ सहयोगको चाहिँ अपिल पनि गर्नुभएको छ भक्तजनहरूलाई। कोही इच्छा छ भनेदेखि यहाँ गोसाइ के भन्छ धुम्चे बजारमा चाहिँ सम्पर्क गर्दा हुन्छ। म यसमा चाहिँ फोन नम्बर पनि तल चाहिँ म चाहिँ लेखिदिन्छु। र अहिले हामी चाहिँ अगाडि बढिरहेका छौँ मिनी गोसाइकुण्डतर्फ।
ओहो,
यताको रहेछ त है गोसाइकुण्ड जाने बाटो त।
यता चाहिँ कच्ची बाटो रहेछ।
गोसाइकुण्ड जाने बाटो यता रहेछ। यो कति वडा नम्बर 6 को रहेछ है गोसाइकुण्ड जाने बाटो।
मिनी नि यतै हो।
मिनी गोसाइकुण्ड यतै हो।
यता चाहिँ कच्ची बाटो रहेछ।
मिनी गोसाइ यता चाहिँ कच्ची बाटो रहेछ। निकै टाढै छ नि, उहिले त अब हिँडेर आएको थाहै भएन।
गाडी बाटो थिएन।
यस्तै कच्ची कच्ची बाटो हिँडेर आएको जस्तो लाग्थ्यो।
ल।
ओ, खच्चरमा सामान हाल्दैछ। यहीँसम्म त जाने रहेछ क्या बाटो त, यहाँबाट त जान्न क्या हो है, सोधौँ न। बुझ्दैन। दिदी, यो मिनी गोसाइकुण्ड जाने मोटरसाइकल जान्छ? त्यहाँबाट कति हिँड्नुपर्छ नि? 5 मिनट जान्छ है मोटरसाइकल? ए, त्यो मिनी गोसाइकुण्डसम्म जाने भनेर आएको। ल हस् ल। ए, यहाँ हेर्न, स्याप्चे नागु गोसाइकुण्ड। ए, विचार विचार पुऱ्याएर चलाउनु पर्ने रहेछ यो त। यो त डेन्जरै रहेछ त यार। हो।
कस्तो सानो बाटो रहेछ नि त।
तर होइन, पिच बाटो भएको सजिलो भयो नि। गोसाइकुण्डबाट आउनेहरू त फर्किरहेछ। जनै पूर्णिमा त यहाँ त मेला लाग्छ। त्यहाँ त काठमाडौँको चाहिँ भक्तजनहरू त धेरै आउँछ यहाँ। अनि त्यो बाटो चाहिँ त्यस्तो बाटोमा त हिँड्यो भने त चिप्लिहाल्छ नि। बुढाबुढीहरू आउँछ।
3 फिटेको बाटो रहेछ क्या? 3 फिटे 4 फिटे हो।
यो 4 फिटे होला नि बाटो त। ओ, कति चिसो हो।
भरे माथि बाइक आउन सक्छ भने।
यहाँ?
चढ्न सक्छ, जान्छ तपाईँले कस्तो भिड।
ए, यहाँ चाहिँ झर्नु पर्छ कि क्या? ओहो, कति उकालो हो यार। ओहो, यो त हाइकिङै भयो मोटरसाइकललाई यहाँ। हाइकिङै हो त यो है।
हामी नि हिँडेर आयो त क्या
आमा, दामी हिँडेर आउनु मजा हुँदो रहेछ क्या यहाँ त, यो मोटरसाइकलमा भन्दा।
अब चिनोहरू आयो भने चाहिँ यहाँ हिँडेर।
फेरि।
गाइस, मिनी गोसाइकुण्ड हामी जाँदैछौँ है। बाटो चाहिँ मोटरसाइकललाई पनि अलि च्यालेन्जै छ है। तर यहाँ चाहिँ शीत परेको भए, पानी परेको भए यो बाटोमा चाहिँ मोटरसाइकल आउनु सक्दैन, किन ओह्रालो धेरै छ नि, चिप्लिन्छ नि यसमा त।
पुरै ढलाइ गरेर।
तर अहिले डबल रोड त आउनु सक्दैन क्या हो यार, यस्तो ठाडै उकालो रहेछ। साइन मोटरसाइकलले तान्ला। ओहो, जङ्गलमा आइपुग्यो त हामी त यहाँ।
पल्सर किन भन्दा मान्नु भएन के अरे।
पल्सर त हेभी हुन्छ नि।
पल्सर हेभी हुन्छ।
ए, पुल आयो, यहीँसम्म मात्रै जान सकिन्छ भने जस्तो लाग्थ्यो है यहाँ है। के रहेछ स्थिति, के रहेछ? चल त्यहाँ त्यता जाऊँ त।
झर्ने।
झरौँ त। पुल चाहिँ अहिले कटियो, अहिले चाहिँ फेरि हामीहरू चाहिँ अगाडि बढिरहेको छौँ। यहाँ पनि चाहिँ पुल चाहिँ जसोतसो कटियो है। एउटा पुल कटिएर फेरि चाहिँ सेम ढलाइ भएको बाटोलाई फेरि भेट भयो। ओहो, धुवाँ उडिरहेछ त यहाँ त, यहाँ धुवाँ उडिरहेछ त है। के हो त्यो गेट छ त यहाँ त? यहीँसम्म जाने रहेछ क्या हो? यहीँसम्म जाने रहेछ क्या हो?
होला नि, यहीँसम्म भने जस्तो लाग्थ्यो।
ए ल है, के रहेछ यहाँ फेरि भात पकाउँदैछ त यहाँ।
ल हेर, ए यहाँ यो धारा बनाउने,
हस् तासी
धारा बनाउने।
मोटरसाइकल यहीँसम्म जान्छ उतै जान्छ बा? यहीँसम्म मात्रै हो? कति टाढा छ? आइसक्यो? ए, मोटरसाइकल यहीँ रोक्यो हुन्छ।
हो, त्यहाँ आयो।
ए खाना बनाउँदै पो रहेछ।
हजुर।
यहाँ धारा बनाउने मान्छेलाई हो बुवा खाना?
हो, ऊ त्यहाँ उनीहरू।
ए
हजुर।
धारा बनाउँदै रहेछ नि त त्यहाँ।
खोइ धारा?
ऊ त्यहाँ धारा बनाउने मान्छेहरू के सबै।
ए,
अहिले ग्रिन बनाउनु पहिले दुईवटा
अहिले हामी मिनी गोसाइकुण्डमा चाहिँ आइपुगेका छौँ। चाहिँ 108 धारा जुन बनाउँछ भन्ने जुन सुनेको थियो, यो स्थान रहेछ, यो स्थान रहेछ। र गोसाइकुण्ड जानको लागि पनि आउने बाटो यही हो। र यहाँबाट आएर यो बाटो हुँदै अब यहाँबाट चाहिँ उकालो सुरु हुन्छ, दिनभरि लाग्छ गोसाइकुण्ड। यहाँबाट उकालो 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 चढ्नुपर्छ। र मोटरसाइकल हाम्रो चाहिँ यहाँसम्म मात्रै आउने रहेछ। र 108 धारा चाहिँ बनाउने चाहिँ स्थान चाहिँ तीर्थस्थल चाहिँ यही रहेछ। र चाहिँ यहाँ चाहिँ दाजुभाइहरूले चाहिँ बनाउँदैछन्, यहाँ जग्गाहरू समाउँदैछन् भनेदेखि यहाँ चाहिँ बाले चाहिँ यहाँको चाहिँ काम गर्ने चाहिँ भाइहरूलाई चाहिँ खाना बनाउँदैछ। आलुको तरकारी सिटी लाग्यो है, सिटी लाग्यो, सिटी लाग्यो, सिटी लाग्यो। दामी बनायो। कति किलो चामल पाक्छ बा?
19 जना 18 जना छ। यो यस्तो कपले 18 वटा।
यस्तो कपले भने एक बोरा चामल पाक्दो रहेछ।
पाक्दैन,
ए, आधी आधी बोरा।
आधी पनि जान्दैन।
ए,
आधीले दुई छाक हुन्छ।
आधीले दुई साग हुन्छ। अनि कति महिनामा सकिन्छ त अब यो?
खै कति महिनामा सकिन्छ थाहा छैन।
टाइम त लाग्छ है बा, टाइम धेरै लाग्छ होला।
टाइम लाग्छ।
तपाईँ चाहिँ भान्से हो?
हजुर।
ए खाना पकाउने उनीहरूलाई?
हजुर।
ए मिठो बनाउँछ?
मिठो बनाउँछ सर।
आजको तरकारी के हो त नि?
आलु र तरकारी र दाल।
आलुको तरकारी सधैँ आलु तरकारी हो?
कहिले कहिले मासु दिने।
ए कहिले काहीँ मासु।
तरकारीको।
ए ल, अनि म त यो हामी यो 108 धारा यहाँ कहाँ बनाउँछ भनेर हेर्न आएको, अनि यहाँ रहेछ है।
हजुर, ऊ त्यो कुना।
हो त्यो कुनामा रहेछ।
त्यो सेतो खाता गरेको छ त्यहीँ पुग्छ।
हजुर, कहाँनिर?
दुईवटा ग्रिल बनाउने, यो एउटा भयो, फेरि अर्को एउटा बनायो, अनि माथि चाहिँ धारा 108।
अनि पानी आउने त यताबाट होला नि त, पानी कहाँबाट ल्याउँछ?
कुण्डको उता माथिपट्टि ल्याउँछ।
ए उताबाट ल्याउने पानी यसरी ल्याउने। ए ल ल ल भाइ, खाना पकाउनु है, मिठो मिठो बनाएर खुवाउनु चाहिँ कर्मचारी भाइहरूलाई है बा।
हजुर।
लस्सो लस्सो लस्सो। हाम्रो मोटरसाइकल यहीँ आएर रोकिएको छ। अब हामीहरू मिनी गोसाइकुण्डमा त हामी आइपुगेका छौँ भने अब यहाँको चाहिँ पवित्र जल हामीहरू लिएर जान्छौँ। यो जुन अहिले यहाँ जल देखिरहेको छ, यो जल चाहिँ माथि गोसाइकुण्डबाट चाहिँ बगेर आएको जल हो। पवित्र यो जल चाहिँ लिने भनेर चाहिँ मैले चाहिँ एउटा कोका कोलाको बोतल, साथीहरू यहाँको जल लिनको लागि यो कोका कोला चाहिँ उतै छोडेँ, यो बोतल लिएर आएको छु। अब यसमा चाहिँ म चाहिँ यहाँको चाहिँ तीर्थजल लिएर जाँदैछु। अब गोसाइकुण्ड जाने नै हो भनेदेखि यहाँबाट दिनभरि लाग्छ, यहाँबाट उकालो चढेर यहाँबाट सुरु भयो अब उकालो गोसाइकुण्ड जानको लागि त। र अलिकति अगाडिसम्म म जान्छु है त। ओहो, यो बाटो चाहिँ एउटा सम्झना आएको छ। 15-20 वर्ष पहिला चाहिँ गोसाइकुण्ड जानको लागि चाहिँ यो बाटो चाहिँ आएको थियो। अहिले त त्यो बाटोहरू त अहिले त बाटो भव्य बनाएको रहेछ। यहाँबाट चाहिँ अब चाहिँ गोसाइकुण्डको चाहिँ यात्रा सुरु हुन्छ। उकालो यात्रा त सुरु भइसकेको छ, यहाँबाट चाहिँ उकालो सुरु हुन्छ। ठाडै उकालो दिनभरि लाग्छ नि, दिनभरि लाग्छ। तर म उकालो चढ्दिनँ, यहाँसम्म मात्रै, यहीँ खोलासम्म। यो खोलालाई टच गर्न मन लागेको भएर हुँदा यो खोलासम्म चाहिँ म आएको छु। यो बाटो क्रस गर्न पनि सक्ने छैन चाहिँ यहीँबाट चाहिँ टच गर्छु म खोलालाई। यो चाहिँ पवित्र जल हो, माथि गोसाइकुण्डबाट आएको। यहाँ भक्तजनहरूलाई चाहिँ सुविधाको लागि चाहिँ एउटा चाहिँ प्रतीक्षालय पनि बनाइदिएको रहेछ, किनभने जनै पूर्णिमातिर पानी बेसरी पर्छ, सायद यो बस्नको लागि होला। यही जल चाहिँ 108 धारामा चाहिँ यही अब चाहिँ धाराबाट चाहिँ अब झर्छ बिस्तारै। 108 धारामा नुहाउँदा आफूलाई चाहिँ पवित्र हुन्छ भन्ने एउटा चाहिँ धार्मिक विश्वास छ। जल त खानु पऱ्यो नि यहाँको जल त। यहाँबाट चाहिँ हिँडाइमा पर्छ, दिनभरि लाग्छ हिँडेर। हामीहरू कति 5 बजे हिँडेको, बेलुका 7 बजे पुगेको नि। जय शम्भु, ओम नमः शिवाय। 4-5 स्टेप यो उकालो पनि चढौँ न त गोसाइकुण्डको। यहाँसम्म आइसकेपछि माथि नगए पनि यो स्टेप चढौँ न।
ए यहाँबाट चाहिँ
यहाँबाट बल्ल गोसाइकुण्ड सुरु भयो। ल गोसाइकुण्ड चढे जस्तै भयो नि अब त, होइन?
हर हर महादेव,
हर हर महादेव शम्भु भोलेनाथ। ल ल गोसाइकुण्डै चढ्यो, चढ्यो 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 चढ्यो।
इष्टमित्रदेखि लिएर सर्व सबै प्राणीहरूको उद्धार होस्, सबैको जय जय होस्, सबैको रक्षा गर्नु भगवान्।
ल उकालो त चढिहाल्यो नि त।
हर महादेव, हर महादेव।
यहाँ त सुरु भयो नि उकालो। ए, यहाँबाट त दिनभरि लाग्छ उकालो। चिसो हो यो पानी, बोतल पानी समात्नै सकेको छैन, त्यति चिसो छ। मिनी गोसाइकुण्ड पनि आइयो है।
हो, आयो।
गोसाइकुण्ड चढे जस्तै भयो नि हामीलाई त आज।
हो, त्यो सिँढी त्यति त चढ्यो नि।
हँ? हँ?
यति सिँढी चढेर त्यहाँ पुल चढ्यो नि।
जे होस्, गोसाइकुण्ड चाहिँ आए जस्तै हो। जल एकचोटि मलाई यसो टाउकोमा छर्किदिए त यहाँको अब जाने बेलामा आफ्नो टाउको पनि छर्किने, मलाई पनि छर्किदिनु त। यसो पवित्र बनाएर जाउँ, पापहरूलाई चाहिँ यसो पखालौँ। लौ त, यता नि अलिकति यसो गरेर त। जय हो, ल जय शम्भु, जय शम्भु, जय शम्भु। प्रे गर्दैछ।
सबको जय जय, सबको भला होस्।
पुल पनि कस्तो राम्रो यो पुलमा त आमामा, त्यो सिजनमा त कम त मान्छे हिँड्छ। दामी उन्यो।
गोसाइकुण्डबाट आएको पानी है।
हो, कस्तो चिसो है।
टच गर्न पाएँ।
छुनै टच गर्न पाइने कि मैले लिएरै यहाँ बोतलमा ल्याएको छ त। यो जुन जल मैले अहिले लिइरहेको छु, यो बोतल मैले समात्न सकेकै छैन, यति चिसो छ यो जल। यो त माथि चाहिँ हिमालबाट आएको चाहिँ पानी भयो नि त, असाध्यै चिसो छ, आइस जस्तो छ पानी, एकदमै चिसो। आम्मा, कति चिसो हो। अब यो नहरको पानी चाहिँ कहाँ लाने रहेछ? यो पानी चाहिँ कहाँ लाने रहेछ है? त्यो 108 धारामा लाने पानी त यही होला त। गाइस, हामीहरू चाहिँ अब फर्किँदैछौँ। गोसाइकुण्ड जान नसकिए पनि गोसाइकुण्ड जाने केही सिँढी, सुरुको सिँढीहरू चाहिँ हामीले चढेर चाहिँ एउटा चाहिँ गोसाइकुण्ड गए जस्तै हामीलाई भएको छ। अब हामी फर्कँदैछौँ। ठाउँ चाहिँ एकदम चिसो छ, पानी पनि भव्य चिसो छ। यहाँको पानी त नेचुरल एकदम मिठो पनि छ यहाँको पानी। यहाँको पानीले खानाहरू, कुनै पनि भोजनहरू पकाउँदाखेरि साह्रै टेस्टी हुन्छ। 108 धारा मिनी गोसाइकुण्ड बन्ने स्थान चाहिँ यो रहेछ। हाम्रो मोटरसाइकल चाहिँ यहाँ रोकिएको छ। अनि यहाँ चाहिँ बुवाले चाहिँ कर्मचारी, यहाँ काम गर्ने भाइहरूलाई चाहिँ खाना बनाउँदैछन्। 108 धारा बन्ने स्थान चाहिँ यो रहेछ। यस्तो रहेछ माथि। क्षेत्रफल त अलिक कमै देख्छु, हुन त 108 धाराको डिस्टेन्स त हुन नै 2 फिट 3 फिटमा चाहिँ बन्ने होला। आमामामा। 108 धारा बन्ने स्थान है साथीहरू, यस्तो रहेछ। माथि टुप्पामा गोसाइकुण्ड भने तल जरामा। यो रहेछ 108 धारा। यहीँ रहेछ बन्ने होइन है? 108 धारा ए माथि हो। 108 धारा यहाँ कि माथि? 108 धारा, 108 धारा बन्ने माथि हो। ए म त यहाँको भनिरहेको, यहाँ चाहिँ के रहेछ? ए म ठाउँ त यही हो, ठाउँ त यही हो। ए काम गर्दैछन्। सबैले सहयोग गरेको अनि चाँडै चाँडै बन्छ, होइन? 108 धारा बनाउन खर्च ठुलो लाग्छ नि त। सबै भक्तजनहरूले सहयोग गरिदियो भने राम्रो पनि हुन्छ नि आयोजक समितिहरूलाई। काम एकदम द्रुत किसिमले चलिरहेको छ। कति महिनामा सकिने भनेको छ दाइ?
हजुर?
कति महिनामा सकाउँछ?
खोइ, 2-3 महिना कति लाग्छ?
लाग्छ होला, अब यो समाउनु पर्यो। डोजर आउँदैन यहाँ, डोजर भए एकैछिन हुन्थ्यो है।
यो सबै भानु पर्यो, वाल लाउनु।
वाल लाउनु पर्यो, धारा हाल्नु पर्यो। धारा काठमाडौँमै छ, काठमाडौँबाट आउनुपर्छ, फिटिङ गर्नु पर्यो, लाग्छ समय, होइन बाबु? लाग्छ। मिनी गोसाइकुण्ड बन्ने स्थान। अब हामी हेरे दर्शन गरियो, अब चाहिँ फर्किँदैछौँ। खाना पाकिरहेको छ, भव्य मिठो खाना, दामी छ, सुपर सुपर खाना। ए बा, जान्छु है, ल लसो। हाम्रो मोटरसाइकल रेडी छ। अब मोटरसाइकल लिएर चाहिँ अब फेरि अर्को गन्तव्यतर्फ हामीहरू चाहिँ जाँदैछौँ। अब स्टार्ट गरिहाल्नु पर्यो।
आउँदैन होला यहाँबाट त।
दाइहरू कताबाट आउनुभयो?
यहीँबाट।
ए, यहीँ धुम्चेबाट हो? कहाँ पुग्ने हो? यहीँ, यहीँ।
यहीँ हो।
त्यो धाराको लागि हो?
5 मिनटमा आइपुग्छ हामी दुईजना।
ए, धाराको लागि हो?
हजुर।
धाराको लागि चामल हो?
हजुर।
लसो, लसो।